हरि ओम। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। काश्यपान्मयसञ्जातं नारायणपदाश्रितं श्रीमन्नारायणं वन्दे यतीश्वरश्रियाजुषं। यत्पदां बहुरध्यान विध्वस्ताशेषकल्मष वस्तुतामुपयातोऽहं यामुनेयं नमामि तं। नमो नमो वाङ्मनसातिभूमहे, नमो नमो वाङ्मनसैकभूमहे, नमो नमो नन्तमहाविभूतये, नमो नमो नन्तदयैकसिन्धवे। ॐ सहनाववतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनामधीतमस्तु मा विद्विषावहै। ॐ शान्ति शान्ति शान्तिः। हरि ओम। अखिल हेय प्रत्यनिक जगदाधार सृष्टि स्थिति प्रलयकर्ता भक्तवाञ्छा कल्पतरु शरणागत वत्सल भक्तवत्सल परब्रह्म परमात्मा श्रीयपति भगवान श्री लक्ष्मी नारायणका अत्यन्तै महती कृपा कटाक्षद्वारा हामी भगवानकै गुणरूपी समुद्रमा अवगाहन गर्दैछौँ। अमृतरूपी सागरबाट हामी आचमन गर्दैछौँ। भगवानका अत्यन्त मनमोहक गुणानुवाद, भगवानका चरित्र, भगवानको स्वरूप रूप गुण विभूति नै गान गर्नुपर्छ जीवनमा। र वास्तवमा पृथ्वीमा रहुन्जेलसम्म भगवानको यस्तो गुणगान गाउनु नै परम पुरुषार्थ पनि हो। परम पुरुषार्थ भनेको शरीर छुटिसकेपछि मोक्ष प्राप्तिलाई नै भन्नुभएको छ ज्ञानी आचार्यहरूले। यहाँ पृथ्वीमा रहुन्जेलसम्म पुरुषेण अर्थित पुरुषार्थ, पुरुषले चेतनले कमाउनु पर्ने, आर्जन गर्नुपर्ने पुरुषार्थ भनेको भगवत गुणानुवादको श्रवण नै हो, भगवानको कीर्तन गर्नु नै हो, भगवानको गुणगान गाउनु नै हो, भगवत चिन्तन गर्नु नै हो। अरू संसारका सबै काम आफै चल्छन्, प्रारब्धमा जे जति छ त्यो आफै मिल्छ, त्यसको लागि त्यति ठुलो माथापच्ची गरिरहनु पर्दैन, आवश्यक छैन। जति प्रारब्धमा छ, आफूले जति कमाएर राखेको छ त्यति प्रभुले दिनुहुन्छ, अझै बढाएर दिनुहुन्छ प्रभुले, त्यसको लागि चिन्ता गर्नु पर्दैन। आफूले गर्नुपर्ने कार्य भनेको भगवत चिन्तन नै हो, प्रभुको गुणानुवाद नै हो। भगवानका अत्यन्त निर्हेतुक कृपाले हामी त्यही नै गर्दैछौँ, त्यसैले हामी कृतकृत्य छौँ, धन्य धन्य छौँ, प्रभुको कृपाका हामी भाजन छौँ, कृपाका पात्र छौँ। गएको श्लोकमा श्री यामुनाचार्य स्वामीजीले अत्यन्तै नैचानुसन्धान गर्नुभयो र यो वास्तवमा श्री वैष्णवको सबैभन्दा ठुलो गुण हो, आफूले सबैभन्दा सानो ठान्ने आफूलाई। यहाँ यो हामीलाई बताउनु सिकाउनु पनि भयो यो श्लोकद्वारा। धेरै अरू श्लोकमा पनि, अन्य श्लोकमा पनि धेरै धेरै ठाउँमा पदे पदे स्वामीजीले यसरी नैचानुसन्धानको अनुभव गर्नुभएको छ, त्यो हामीलाई बताउनु भएको छ, सिकाउनु भएको छ। र यो श्लोकमा पूर्ण रूपले नैचानुसन्धानको पाठ हामीलाई पढाउनु भयो स्वामीजीले। आफूलाई अमर्यादा भन्नुभयो, म अमर्यादा रहित छु प्रभु, क्षुद्र छु, चलमती छु, असूयाको म घर हुँ भनेर यसरी बताउनु भयो। र अब आउने श्लोकमा 65औं श्लोकमा, जसको हामी आज आस्वादन गर्दैछौँ, स्वाध्याय गर्दैछौँ, यसमा भगवानको क्षमाको गुणको महिमा बताउनुहुन्छ। भगवानको क्षमाको अगाडि, भगवानको जुन क्षमा गर्ने एउटा गुण छ, त्यसको अगाडि कुन चाहिँ अपराध टिक्छ र? भगवानले क्षमा गरिसकेपछि कुन चाहिँ अपराध बाँकी रहन्छ र प्रभु भनेर बताउनुहुन्छ। रघुवर यदभूस्त्वं तादृशो वायसस्य प्रणत इति दयालोर्यस्य चैद्यस्य कृष्ण प्रतिभवमपराधुर्मुग्ध सायुज्यदो भूः वद किमुपदमागस्तस्य तेस्ति क्षमायाः। रघुवर यदभूस्त्वं तादृशो वायसस्य। भगवान रामलाई सम्बोधन गर्नुभयो, प्रभुको ब्रह्मको राम रूपलाई सम्बोधन गर्नुहुन्छ यहाँ, अनि पछाडि फेरि कृष्ण रूपलाई सम्बोधन गर्नुहुन्छ। भगवान राम कृष्णलाई सम्बोधन गर्नुहुन्छ। भगवानका अवतारहरू असङ्ख्य छन्, असङ्ख्य अवतार भनेको छ। अब तीमध्ये असङ्ख्य अवतारहरूमध्ये भगवान राम कृष्णको अवतारलाई अत्यन्त महत्त्वपूर्ण अवतार मानिन्छ, हैन? गुणको कारणले एउटा राम अवतार र एउटा कृष्ण अवतार, यी दुई अवतार सर्वाधिक महत्त्वपूर्ण अवतार, सर्वाधिक भक्तहरूले गान गरिएका अवतार, ज्ञानीहरूले सर्वाधिक गुणगान गरिएका यी दुई अवतार हुन्। रघुवर यदभूस्त्वं, हे रघुवर, हे रघुनाथ, हे रघुवंशमा अवतार लिएका अत्यन्त श्रेष्ठ श्रेष्ठ पुरुष, यदभूस्त्वं जो हजुर बन्नुभयो, हे राम हजुर बन्नुभयो, कस्तो बन्नुभयो? दयालु। तल्लो श्लोकमा आउँछ दयालु, अत्यन्त दयालु बन्नुभयो। कसको लागि? तादृशो वायसस्य, त्यस्तो वायसस्य भनेको त्यस्तो काकासुरको लागि, त्यस्तो कागको लागि, त्यस्तो अपराधी कागको लागि तपाईँ अत्यन्त के भन्नुभयो? हजुर अत्यन्त दयालु भन्नुभयो। यहाँ वायसस्य भनेको काग, इन्द्रको छोरा जयन्त। हेर्नु कथा आउँछ वाल्मीकि रामायणमा, अत्यन्त सुन्दर कथा आउँछ। भगवान राम चित्रकूटमा विराजमान हुनुहुन्थ्यो वनवासको अवस्थामा, जानकीसँग लक्ष्मणसँग, जानकी र लक्ष्मणसँग बस्नुहुन्थ्यो, पत्नी र भाइसँग चित्रकूटमा विहार गर्नुहुन्थ्यो, अत्यन्त आनन्दले बस्नुभएको थियो। एक समयमा भगवान जानकीको काखमा शयन गरेर कहीँ बस्नुभएको थियो, आनन्द लिनुभएको थियो भगवानले जङ्गलमा आमाको काखमा शयन गर्नुभएको थियो। त्यतिखेर इन्द्रको छोरा जयन्त एउटा कागको रूप बनाएर आउँछ, कागको रूप बनाएर आएर के गर्छ अपराध भने आमाको जानकीजीको सीता आमाको वक्षस्थलमा ठुङ्छ, चोच मार्छ, ठुङ्छ। त्यहाँबाट आमाको त्यो वक्षस्थलबाट रगतको धारा बग्छ। भगवान शयन गर्नुभएको थियो काखमा, त्यो रगतको थोपा, रगत चुइयो भगवानको मुखारविन्दमा, गालामा चुइयो। भगवान जाग्नुभयो, उठ्नुभयो, उठेर हेर्नुहुन्छ विभत्स दृश्य, आमाको वक्षस्थलबाट रक्तको धारा बगेको छ है, घाउ छ त्यहाँ। अत्यन्त क्रुद्ध हुनुभयो, सीता को हो यो अपराधी को हो, यो 5 शिर भएको म जस्तो एउटा सापसँग, भयङ्कर सापसँग खेलबाड गर्ने को हो, आज त्यसको अन्त्य हुन्छ भनेर भगवान्ले वरिपरि हेर्नुभयो। अलिपर त त्यही काग बसेको थियो, फेरि आएर फेरि ठुङ्नलाई तयार थियो त्यो काग है। भगवान्ले के गर्नुभयो? ओहो यही हो, एउटा तिनका, एउटा छेसको उठाउनुभयो अथवा कुनै कुशको टुक्रा उठाउनुभयो, त्यहाँ ब्रह्मास्त्रको सन्धान गर्नुभयो, ब्रह्मास्त्रलाई आह्वान गर्नुभयो र फ्याँकिदिनु भयो त्यो कागतिर। भयङ्कर ब्रह्मास्त्र कागको पछि लाग्यो। काग आफ्नो प्राण बचाउनको लागि 14 भुवन चक्कर लगाउँछ, आफ्नो पिता इन्द्र समक्ष जान्छ, इन्द्रले बचाउन सक्नुहुन्न, इन्द्राणी आफ्नै आमालाई पनि बचाउन सक्नुहुन्न, कसैले ब्रह्म शङ्कर कसैले पनि बचाउन सक्नुहुन्न र अत्यन्त विफल भएर प्राणको रक्षाको लागि आएर आमाको चरणमा गिर्छ, आएर सीता आमाकै चरणमा त्यो आएर लड्छ, गिर्छ। अत्यन्त सन्तप्त भएको छ, प्राणासन्न अवस्था भएको छ त्यो काकासुरको, त्यो कागको, जयन्तको, इन्द्रको छोराको। आमाले के गर्नुभयो? अत्यन्त दयालु आमाले उठाउनुभयो, उठाएर शिर आमापट्टि थियो, उठाएर त्यो शिर, कागको शिर, त्यो जयन्तको शिर भगवानपट्टि राखिदिनु भयो, भगवानतिर सुताइदिनु भयो है। अनि भगवानले के गर्नुहुन्छ? क्षमा गर्नुहुन्छ। त्यो कथा आउँछ। भगवानले मार्नुहुन्न, मार्नको लागि सन्धान गरेको त्यो ब्रह्मास्त्र भगवानले के गरिदिनुहुन्छ? काकासुरको एउटा आँखो, त्यो कागको एउटा आँखो फुटाइदिनुहुन्छ। ब्रह्मास्त्र सन्धान गरिसकेपछि त्यो व्यर्थ जाँदैन। अमोघ ब्रह्मास्त्र के गर्ने त भन्दा केही न केही यसले असर गर्छ, एउटा आँखो फुटाइदिनु भयो, त्यसैले कागको एउटा मात्रै आँखो हुन्छ। यो कथा आउँछ। हो, त्यस्तो अपराधी त्यो जयन्त, त्यसलाई काकासुर भनेर नाम दिनुभएको छ ज्ञानीहरूले, आचार्यहरूले। कागको रूपमा आएको असुर हुन त देवता थियो, त्यो इन्द्रको पुत्र देवता हो, परन्तु देवता भएर के गर्नु, अपराधले गर्दा त्यो असुर बन्यो, काकासुर। त्यस्तो तादृशो, त्यस्तो खालको बाह्य सस्य बनेको त्यो काकासुरको लागि, त्यो जयन्तको लागि हजुर अत्यन्त दयालु हुनुभयो। किन दयालु हुनुभयो? प्रणत इति दयालो, प्रणत इति, यो मेरो अगाडि आएर नतमस्तक भयो। प्रणत भनेको नतमस्तक हुनु हो, झुक्नु हो। मेरो अगाडि मलाई साष्टाङ्ग गर्यो यसले भनेर त्यस्तो ठानेर हजुर अत्यन्त दयालु बन्नुभयो। त्यस्तो तादृशो, त्यस्तो जयन्तको लागि, त्यस्तो कागको लागि हे प्रभु। अनि यस्य चैद्यस्य कृष्ण, कृष्णलाई सम्बोधन गर्नुभयो, हे कृष्ण, यस्य चैद्यस्य, जुन चैद्यस्यको लागि, चैद्य भनेको शिशुपाल, शिशुपालको लागि पनि हजुर कति दयालु हुनुभयो, कस्तो हुनुभयो उसको लागि, कतिसम्म दयालु बन्नुभयो त्यो शिशुपालको लागि। त्यो अत्यन्त अपराधी थियो शिशुपाल, भगवानलाई द्वेष गर्थ्यो। एक जन्म होइन, अब अर्को श्लोकमा छ प्रतिभवम अपराधुर्मुग्ध। मुग्ध भनेको यहाँ भगवानकै सम्बोधन हो, कृष्ण। हे मुग्ध कृष्ण, हे अत्यन्त व्यामोहित गराउनेवाला हे कृष्ण, हे अत्यन्त प्रेमी कृष्ण, हे अत्यन्त आफ्ना भक्तलाई सीमातीत प्रेम गर्नेवाला कृष्ण, त्यसैले मुग्ध। हे मुग्ध, हे कृष्ण, प्रतिभवम अपराधो। प्रतिभव भनेको प्रत्येक जन्म, एक जन्मको मात्रै अपराधी थिएन शिशुपाल, धेरै जन्मको अपराधी। त्यस्तो धेरै जन्मको अपराधी त्यो शिशुपालको लागि पनि हजुर कति दयालु बन्नुभयो हो नि। धेरै वर्ष, धेरै जन्मकै अपराधी थियो। सबभन्दा पहिला त रावण बनेको थियो, त्यस पछाडि फेरि सबभन्दा पहिला त यो हिरण्याक्ष बन्यो, त्यस पछाडि रावण बन्यो, अनि अहिले शिशुपाल बनेको छ। भगवानका पार्षद जय विजय नै त हुन्। हिरण्यकशिपु र हिरण्याक्ष भए पहिलो जन्ममा, त्यस पछाडि रावण कुम्भकर्ण बने र अहिले शिशुपाल र दन्तवक्त्र बनेका थिए। र भगवानले उद्धार गर्नुभयो आफ्नो पार्षदलाई। एक जन्मको मात्र होइन, तीन तीन जन्मको अपराधी, भगवानको द्वेष गर्ने, ईर्ष्या गर्ने, भगवानलाई दुश्मन शत्रु ठान्ने त्यस्तो शिशुपाललाई हजुरले अत्यन्त दयालु बनेर के गर्नुभयो? सायुज्यदो भूः, सायुज्यद, सायुज्यम मुक्तिम ददाति इति सायुज्यद। सायुज्य मोक्ष दिनेको नाम सायुज्यद हो भगवान। हजुर त्यसलाई सायुज्य मोक्ष दिनेवाला बन्नुभयो नि होइन, अभू त्यस्तो बन्नुभयो होइन। भगवानलाई गाली गरे उसले, 100 गालीसम्म भगवानले क्षमा गर्नुभयो। जब 100 गाली पनि त्यो काटेर जब 101 गाली दियो, भगवानले सुदर्शन चक्रले उसको शिर छेदन गरिदिनु भयो। अनि त्यो उसको शरीर त त्यहाँ ढल्यो, पार्थिव शरीर। त्यो शरीरबाट एउटा दिव्य ज्योति प्रकट हुन्छ। दिव्य ज्योति निक्लेर प्रकट भएर भगवानको चरणारविन्दमा त्यो लीन हुन्छ, विलीन हुन्छ। त्यस्तो खालको ब्रह्म सायुज्य मोक्ष प्राप्त गर्यो कसले? शिशुपालले, भगवानको अनुग्रहले, कृपाले। त्यस्तो सायुज्य मोक्ष दिनुभयो त्यो शिशुपाललाई, त्यस्तो अपराधलाई हे प्रभु। कृष्ण अवतारमा त्यस्तो ठुलो कार्य गर्नुभयो। राम अवतारमा त्यो काकासुरलाई त्यति कल्याण गर्नुभयो, उसलाई जीवन दान दिनुभयो त्यस्तो अपराधीलाई। हे प्रभु, अब हजुर बताउनुहोस्, वद, हजुर बताउनु, किमुपदमागस्तस्य तेस्ति क्षमाया। अब हजुर आफै बताउनु, ते क्षमाया, हजुरको क्षमाको अगाडि, हजुरको क्षमारूपी गुणको अगाडि किमुपदमागस्तस्य, कुन चाहिँ अपराध बाँकी रहन्छ, कुन चाहिँ अपराध टिक्छ? हजुरको क्षमा गुणको अगाडि कुन चाहिँ अपराध टिक्छ र टिक्नै सक्दैन प्रभु। त्यसैले हजुर परम क्षमावान हुनुहुन्छ। म जस्तो भए पनि, जो माथिल्लो श्लोकमा बताउनु भयो नि, आफ्नो नैचानुसन्धान गर्नुभयो नि, म जतिसुकै नीच भए पनि, म यस्तो नीच भए पनि हे प्रभु, यस्तो अपराधी भए पनि हे प्रभु, हजुरको क्षमाको गुणको अगाडि मेरो नीचता, मेरो अपराध के नै टिक्छ र टिक्दैन। त्यसैले म हजुरको कृपा पात्र नै हुँ। अगाडिको श्लोकमा अझै विचित्र वाणी बोल्नुहुन्छ। ननो प्रपन्न सकृदेवनाथ तवाहमस्मीति च याचमानः तवानुकम्प्य स्मरत प्रतिज्ञां मदेकवर्ज्यं किमिदं व्रतं ते। एउटा अत्यन्तै विलक्षण वाक चातुर्यताले भगवानलाई प्रहार गर्नुहुन्छ, वाक बाण प्रहार गर्नुहुन्छ भगवानलाई।
सायद यो वाणी सुनेर त भगवान पनि अत्यन्त विह्वल हुनुहुन्छ, घायल हुनुहुन्छ, भगवान पनि मर्माहत हुनुहुन्छ, सत्य एकदम। ननो प्रपन्न सकृदेवनाथ, हे नाथ, हे प्रभु, हजुरले प्रतिज्ञा गरिबक्सेको छ रामावतारमा समुद्रको किनारमा, समुद्रको तटमा एउटा प्रतिज्ञा गर्नुभयो हजुरले। जल, समुद्रको जललाई साक्षी राखेर जसरी आचमन गरेर हैन, हातमा पानी लिएर सङ्कल्प गरिन्छ नि, म यस्तो गर्छु भनेर अनुष्ठान गर्दाखेरि र त्यो गर्नै पर्छ, गरेन भने भयङ्कर दोष लाग्छ। सङ्कल्प गरिसकेपछि गर्नै पर्छ। कसैलाई यति दान दिन्छु भनेर सङ्कल्प गरेपछि त्यो दिनै पर्छ, दिएन भने फेरि त्यो ठुलो प्रत्यवाय दोष लाग्छ। भगवान्ले पनि समुद्रको तीरमा समुद्रलाई साक्षी राखेर समुद्रको पानी समाए जस्तै गरेर एउटा सङ्कल्प गर्नुभएको छ, एउटा प्रतिज्ञा गर्नुभएको छ, कसम खानुभएको छ भगवान्ले। वाह, के सकृदेव प्रपन्नाय तवास्मिति च याचते अभयं सर्वभूतेभ्यो ददामे तत् व्रतम मम। वाल्मीकि रामायण। यो विभीषण शरणागतिको प्रसङ्गमा भगवान्ले खानुभएको कसम हो। यो विभीषणलाई शरणमा लिने कि नलिने भनेर ठुलो बहस चल्यो त्यो रामको गोष्ठीमा, भगवानको गोष्ठीमा। हनुमान बाहेक सबैले शरणमा लिनु हुन्न, यसलाई या त बन्दी बनाउनुपर्छ, या त बाँध्नु या त मार्नुपर्छ, वध नै गर्नुपर्छ। यो शत्रु पक्षबाट आएको, त्यो पनि रावणको भाइ हो, यसले हाम्रो भेद लिन आएको हो, राम्रो बुद्धिले आएको होइन, राम्रो भावले आएको होइन भनेर प्राय सबैले, हनुमान छोडेर अरू सबैले भन्नुहुन्छ। अनि भगवान्ले त्यहाँ यो कसम खानुहुन्छ, म रावण नै शरणमा आयो भने पनि म शरणमा लिनेछु। विभीषण त के, हे सुग्रीव, म रावण नै शरणमा आयो भने पनि म उसलाई अभय दिनेछु, म शरणमा लिनेछु। त्यतिखेर भन्नुभएको हो, सकृदेव प्रपन्नाय तवास्मिति च याचते। कसैले एकपल्ट मात्रै हे प्रभु म तपाईँको हुँ भन्छ भने एकपल्ट मात्रै बार बार गिडगिडाउने आवश्यकै छैन। एकपल्ट मात्रै कसैले हे प्रभु म हजुरको हुँ भनेर आउँछ भने अभयम सर्वभूतेभ्यो, समस्त प्राणीहरूलाई म अभय दिन्छु, एउटा अर्थ। अर्को अर्थ समस्त प्राणीदेखि त्यो चेतनलाई म अभय दिन्छु, अर्को अर्थ। एतत् व्रतम मम, मेरो यो व्रत हो, मेरो सङ्कल्प। कस्तो व्रत रहेछ भगवानको, मेरो यो सङ्कल्प हो, मेरो व्रत हो, मेरो अनुष्ठान हो भन्नुभएको छ भगवान्ले। अब यहाँ भन्नुहुन्छ, हे प्रभु हजुरले यस्तो व्रत गर्नुभएको छ, यस्तो वचन दिनुभएको छ रामावतारमा, तवाहमस्मि इति च याचमान। याचमान भनेको त्यस्तो अभयको माने शरणको अपेक्षा गर्दै आउने, रक्षाको अपेक्षा गर्दै आउने चेतनको लागि हजुरले यस्तो अभय दिने कसम खानु भइसकेको छ हे प्रभु। अनि म कस्तो हुँ भन्दा म तव अनुकम्प्य, म हजुरको अनुकम्पा गर्ने योग्य हुँ। हजुरले अनुकम्पा गर्ने, हजुरले करुणा गर्ने, हजुरले रक्षा गर्नको लागि म योग्य हुँ, अनुकम्प्य हुँ। त्यसैले हे प्रभु स्मरत प्रतिज्ञाम, हजुर त्यो प्रतिज्ञा सम्झिनुहोस्। मलाई हेरेर हजुरलाई त्यो प्रतिज्ञाको याद आउँछ। भुल्नु भएको छ भने पनि हे प्रभु याद आउँछ, मैलाई हेरेर याद आउँछ, किन याद आउँछ? किनभने म त्यति दीन छु। अनि अब बाँध्नुहुन्छ, अब प्रहार गर्नुहुन्छ, वागबाणी अब प्रहार गर्नुहुन्छ, भगवान्लाई घायल बनाइदिनुहुन्छ, अत्यन्त विफल बनाइदिनुहुन्छ भगवान्लाई। मदेक वर्ज्यम किमिदम व्रतम ते, ठिक छ हजुरले त्यस्तो व्रत गर्नुभयो, मम एतत् व्रतम भनेर भन्नुभएको छ हजुरले त्यो प्रतिज्ञा गर्दाखेरि, त्यो व्रत के मलाई छोडेर मात्रै हो कि के हो? यामुनाचार्यलाई छोडेर अरू सबैलाई, संसारका सबै अरूलाई म अनुकम्पा गर्छु, माने रक्षा गर्छु, अभय दिन्छु भनेर यस्तो व्रत गर्नुभएको हो कि क्या हो मलाई मात्रै छोडेर भनेर यसरी अत्यन्तै सुन्दर वाग प्रहार गर्नुभयो भगवान्लाई, अत्यन्तै विलक्षण वाणी प्रहार गर्नुभयो भगवान्लाई। सायद भगवान पनि अत्यन्त विह्वल हुनुभयो होला सायद यो सुनेर, यो अन्तिमको लाइन, अन्तिमको यो मदेक वर्जम किमिदम व्रतम मे त्यो श्रवण गरेर। र यसरी हामीले 66वटा श्लोकहरूको यथाधि यथामति हामीले श्रवण गऱ्यौँ र हामी श्रवण गर्दै जानेछौँ है। अब एउटा श्लोक छ, त्यो श्लोकको हामी फेरि श्रवण गर्नेछौँ, त्यो लिएर म फेरि आउनेछु भन्दै हजुरबाट म बिदा हुन चाहन्छु आजको एपिसोडबाट। र हजुरहरूले यसलाई श्रवण गरिबक्सेला र कसैले यसलाई सब्सक्राइब गर्नुभएको छ भने यो च्यानललाई सब्सक्राइब गरिबक्सेला। हवस् त, जय श्रीमन्नारायण।